फैसला त यहाँ भएरै छाड्छ, चाहे हाइकोर्टमा होस् चाहे सर्वोच्चमै जानु किन नपरोस् भनेर त्यो पीडित परिवारले भनिरहेको छ। जब पीडित पक्षहरूसँग भेटियो, बलिन्द्रा धारा आँसु चुहाउँदै रुवाबासी चल्यो। यस्तो बेलामा उहाँ कहाँ हुनुपर्थ्यो? रविजीको घरमा हुनुपर्थ्यो, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि आज उहाँ कहाँ हुनुहुन्छ? आफ्नै माइतीमा। तर 3 महिनादेखि यता उनी स्यालको सिङ गायब भए जस्तै कता हो कता गायब भइन्, परिवारको सम्पर्कमा आउँदिनन्। अनेक रङ्गीन कथाहरू बुनिएको छ, कता कता रङ्गीन सम्बन्ध त्यही पारिवारिक सूत्रभित्र छ भन्ने पनि सुनिन्छ। अर्को कुरा, एयरपोर्टमा आउन साथ आफ्नो प्राणप्रिय पतिले पत्नीलाई अँगालो हाल्न खोज्दा don't touch me भनिएको छ, पुलिस बोलाइदिन्छु भन्ने धम्की पनि दिइयो। बिचरा नियतिलाई सायद त्यही कुरा मन्जुर थियो। म अलिकति भावुक पनि भएँ। ममतामयी आमाको काखमा रवि जब छटपटाइरहेका थिए, केवल रन्जना रन्जना भनेर रञ्जनाकै नाम जपिरहेका थिए। आज
र पछिल्लो समय एकदमै धेरै चर्चाको विषय बनेको छ चितवनको रवि रुवाली र रन्जना मैनालीको काण्ड, जुन काण्डले गर्दा एकदमै धेरै चर्चा पाएको छ। यति बेला सामाजिक सञ्जाल तातेको पनि छ। पुण्य गौतमजी पनि हामीले सुनेअनुसार, थाहा पाएअनुसार, देखेअनुसार त्यहाँ पुग्नु भएको थियो रे, के भयो त्यहाँ?
भिजुअलले रे भन्दैन, प्रष्टै देखाउँछ, तपाईँहरूले देख्नुभएको छ क्रिस्टल क्लियर पिक्चर। पछिल्लो समय मात्रै होइन, अघिल्लो समय र बिच बिचमा पनि घटनाहरू घटिरहेका हुन्थे, जसलाई काण्ड भनिन्थ्यो भनिँदैन्थ्यो त्यो सेकेन्डरी कुरा हो। हो, चितवनमा बहुत दुःखदायी घटना घट्यो। यो देशको एउटा होनहार सपुत रवि रुवालीले अनाहकमा आफ्नो ज्यान गुमाउनु पर्यो। हामी सबै स्तब्ध भयौँ। मैले तपाईँलाई योभन्दा अतिशयोक्ति हुँदैन कि तपाईँ हामी सबैको नौनारी फत्रकै गलेको हो, ओठतालु खङ्ग्रङ्गै सुकेकै हो। हामी स्तब्ध भयौँ, शोक सन्तप्त भयौँ। एउटा समाजसेवी, 6 फुट अग्लो, खाइलाग्दो, रातो पिरो, देशको लागि केही गर्न चाहने, समाजको लागि केही गर्न चाहने, आफ्नो पत्नीको निम्ति असल पतिको रूपमा रहन चाहने। अब यहाँ त हेर्नुहोस् कस्ता पति पनि छन् भने, जसरी जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरेका थिए, त्यसै गरी आफ्नो पत्नीलाई थाङ्नामा सुताउने खालका मान्छे पनि छन्। तर रवि त्योभन्दा बिल्कुल फरक हुनुहुन्थ्यो। उहाँ आफ्नो पिताजीको लागि श्रवण कुमार जस्तो बन्न चाहनुहुन्थ्यो। मलाई चन्द्रकान्त रुवालीजीले यो सब कुरा बताउनु भएको छ। म चितवन गएँ, किन गएँ? पीडितहरूको आँसु पुस्न, पीडितहरूको चहराइरहेको घाउमा मलमपट्टि गर्नको निम्ति गएँ। र म तपाईँलाई यति कुरा भन्छु, पुण्य गौतम मात्रै होइन, हर कसैले इन्साफको पक्षमा दह्रो खरो आवाज बुलन्द गर्नै पर्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विरुद्ध हामी जाइ लाग्नु जरुरी छ। यो देशलाई स्वस्थ बनाउनु पर्छ र न्याय त पाउनै पर्छ। दुधको दुध पानीको पानी नछुट्टिने हो भने के यहाँ कानुनी राज छैन भनेर हामीले विश्वास गर्ने? कानुनी राज छ, त्यसकारण राजहंसहरू मरेका छैनन्, गान्धारी पट्टी लगाएर न्यायालयमा न्यायाधीश बसेका छैनन्। 21औं शताब्दीका न्यायाधीश भनेका कानुनको तराजुलाई ढल्काउने कोल्टाउने खालका हुँदैनन्। त्यो पट्टी खोल्नुपर्छ। कुनै मङ्गल ग्रहबाट फिट भएका ती एलियन पनि होइनन्। त्यस कारणले गर्दाखेरि जिल्ला अदालतले अन्तिम फैसला सुनाएको छैन। फैसला त यहाँ भएरै छाड्छ, चाहे हाइकोर्टमा होस् चाहे सर्वोच्चमै जानु किन नपरोस् भनेर त्यो पीडित परिवारले भनिरहेको छ। र तपाईँ हामी सबैले, हामी रञ्जनाको मामापट्टिको पनि होइन, रविजीको आमापट्टिको पनि होइन, हामी तर न्यायको पक्षमा छौँ, इन्साफको पक्षमा छौँ, अन्याय विरुद्ध घनघोर बगावत गरिरहेका छौँ।
पक्कै पनि अन्याय कसैलाई पनि हुनु हुँदैन भन्ने विषयमा हामी सबैजनाको आवाज उठ्नुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँ घरसम्मै पुग्नु भएको थियो, त्यहाँ जाँदा तपाईँलाई त्यहाँको छरछिमेकीदेखिबाट कसको गल्ती होला, कसको कमजोरीले गर्दा यत्रो भयानक घटना घट्न पुग्यो होला भन्ने विषयमा पनि तपाईँले लगभग छर्लङ्ग भइसकेको छ होइन? के लाग्छ नर्मल्ली दोषी को जस्तो लाग्छ तपाईँलाई?
अब मैले धेरै तर्कको लिङ्गे पिङमा मच्चिनु छैन, म सोइसोइलो खेल्दिनँ, धेरैचोटि भनिसकेको छु। हेर्नुहोस्, जब म त्यहाँ पुगेँ, किन पुगेँ त्यो विषय पनि स्पष्ट छ। देश विदेशमा रहनुभएका देशभक्त दाजुभाइ दिदीबहिनीहरूले तपाईँ त्यहाँ जानु पर्यो, पीडितको पक्षमा आवाज बुलन्द गर्नु पर्यो भनिसकेपछि म यहाँबाट कम्मर कसेर गएँ। अनि मैले त्यहाँ जाँदा के सिचुएसन देखेँ भने, जब पीडित पक्षहरूसँग भेटियो, बलिन्द्रा धारा आँसु चुहाउँदै रुवाबासी चल्यो र सबैको एउटै भोइस छ, रञ्जनाजीलाई हामी हेट गरेको होइन, तर रञ्जनाजीले असल बुहारीको भूमिका निर्वाह किन गर्नु भएन, हाम्रो विशेष गुनासो छ। यस्तो बेलामा उहाँ कहाँ हुनुपर्थ्यो? रविजीको घरमा हुनुपर्थ्यो, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि आज उहाँ कहाँ हुनुहुन्छ? आफ्नै माइतीमा। यस्तो परिस्थिति छ, न रह्यो बाँस न बज्यो बाँसुरीको स्थिति छ। अस्ट्रेलिया जानुभयो खन खन गनेर नगद 50 लाखभन्दा बढी घरलाई धितोमा राखेर ऋणमा चुर्लुम्मै डुबेर आफ्नो स्कर्पियो गाडी पनि बेचेर त्यो परिवारले के गरेन? आफ्नो छोरीभन्दा ज्यादा लाड प्यार दिएर रञ्जनालाई बिएन पढायो, नर्सिङ पढायो, नर्स बनायो, सबै कुरो गरायो। तर 3 महिनादेखि यता उनी स्यालको सिङ गायब भए जस्तै कता हो कता गायब भइन्, परिवारको सम्पर्कमा आउँदैनन्। अनेक रङ्गीन कथाहरू बुनिएको छ। हामी एउटा चेलीलाई आरोप लगाउन चाहँदैनौँ, त्यो आरोप झुट्टो होस् भन्ने चाहन्छौँ। कता कता रङ्गीन सम्बन्ध त्यही पारिवारिक सूत्रभित्र छ भन्ने पनि सुनिन्छ। कस्तो, म त त्यसलाई वाहियात हल्ला हो भनेर सुन्न चाहन्थेँ। के हो यो? यसको यथार्थको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने मेरो मान्यता हो। अर्को कुरा, एयरपोर्टमा आउन साथ आफ्नो प्राणप्रिय पतिले पत्नीलाई अँगालो हाल्न खोज्दा don't touch me भनिएको छ। कत्रो पीडा भयो होला, हजारौँ बिच्छीले टोकेको जस्तो भतभती पोल्यो होला, मानौ पैताला मुनिको जमिन भासियो होला, टाउको माथिको आकाश खसेको अनुभूति भयो होला, 10,000 भोल्टको करेन्ट लाए जस्तो भयो होला। त्यति मात्रै होइन, पुलिस बोलाइदिन्छु भन्ने धम्की पनि दियो रे। जोइटिङ्ग्रे भने भनुन् भनेर पिछा गर्दै बिचरा रवि उहाँसम्म पुगे, तर पत्नीले कुनै टेर पुछर लगाउँदैनन्, फर्केर हेर्दिनन्, मन्द मुस्कान छोड्नु त कुरै छाड्नुहोस्, एउटै बेड हुनु त कल्पनै नगर्नुहोस्। त्यसो भइसकेपछि त्यो पतिको हालत के भयो होला? रवि के त्यस्तो खालको कायर पामर लाछी हुतिहारा पानी आन्द्रे पानी मरुवा हुन्? बिल्कुल होइनन्। उनी त बडो हँसमुख स्वस्थ। एकजना अभिषेक पाण्डे बेङ्गलोरबाट आइरहेका छन्, उनले क्याटेगोरिकली भनेका छन् मलाई आत्महत्याको तारे भिरबाट गुल्टिनबाट जोगाउने पनि रवि नै हुन्। भाइ जीवनमा चरेस खानु तर हरेस नखानु भन्थ्यो अरे, म भन्छु हरेस र चरेस दुवै नखानु। त्यस कारणले गर्दाखेरि रवि जस्तो एउटा आशावादी मान्छेले आत्महत्या किन गर्न खोजे भने मेरो विचारमा उनले रञ्जनालाई घुर्क्याए, तर बडा बिचरा नियतिलाई सायद त्यही कुरा मन्जुर थियो। म अलिकति भावुक पनि भएँ। तपाईँहरूलाई मैले के भनौँ, रविले जब विष खाए, हलाहल कालकुट विष खाए, ममतामयी आमाको काखमा रवि जब छटपटाइरहेका थिए, केवल रञ्जना रञ्जना भनेर रञ्जनाकै नाम जपिरहेका थिए। आज रवि रहेनन्, न रवि रहे, न सम्पत्ति रह्यो, न त्यो परिवार नै सुखी भयो, बर्बाद भएको छ। मैले एउटा कथा पढेको थिएँ, the quiet flows दोन भन्ने एउटा विश्वप्रसिद्ध उपन्यासका लेखक मिखाइल सोलोखोभ, जसले नोबेल पुरस्कार पनि जित्नु भएको छ। एउटा आफ्ना सन्तान गुमाएका दम्पतिहरू कस्तो पीडामा हुन्छन् भन्ने विषयमा त्यसमा शानदार तरिकाले इन्टरप्रिटेसन गरिएको छ। त्यस कारणले गर्दाखेरि अरू कुरो छोडौँ, यो 3 त्रिलोक 14 भुवन कतै पनि अब कुनै पनि सन्तानले रविको जस्तो नियति भोग्नु नपरोस्, त्यस्तो खालको महापीडा कसैले पनि भोग्नु नपरोस्।
पक्कै पनि त्यस्तो समस्या कसैलाई पनि नआओस् भन्ने हामी भगवान्सँग प्रार्थना गर्दछौँ। र यो बोलिरहँदा पुण्य गौतमले रञ्जनाको लागि यसरी रञ्जना बेकुफ हो, रञ्जना फटाइ गरिरहेको छ, रञ्जनाकै कारणले रविको ज्यान गयो भन्ने सम्मका कुराहरू गरिरहँदा रञ्जनाको आफन्त इष्टमित्र अनि छिमेकीको तर्फबाट कतै पुण्य गौतमलाई धम्की पो आएको छ कि भन्ने पनि दर्शकको गुनासो छ। के भन्नु?
पहिलो कुरो त तपाईँले भनेका शब्दहरू मेरो मुखमा नकोच्याउनुहोस्, त्यो शब्द मैले बोलेको छैन। मैले भनेको के हो भने रञ्जनाले एउटा असल बुहारीको भूमिका निर्वाह गर्नु पर्थ्यो कि पर्दैन थियो, असल पत्नी बन्नु पर्थ्यो कि पर्दैन थियो भन्ने आज 100 प्रश्न समाजको वरिपरि यत्र तत्र सर्वत्र तेर्सिएकै हो।
तर तपाईँले यो सबै कुरा बोलिरहँदा कोही मान्छे मार्नको लागि दुरुत्साहन गर्नु त अपराधी पनि हो, असल बुहारी बन्नु र अपराधी बन्नु फरक कुरा होइन।
प्रश्नको घेराबन्दीमा छिन्, त्यो समाजको अब्जर्भेसन हो, तपाईँहरूको प्रश्न हो। म यति भन्न चाहन्छु कि जुङ्गा चलौ कुरा बुझ्यो, लामो लामो जुङ्गा छैन, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। यो युगको नारद मुनिभन्दा पनि चलाख हुनुहुन्छ तपाईँहरू। स्वर्ग मर्त्य पातल तिनै लोकको रहस्य भेदन गर्ने नास्त्रेदमस भन्दा पनि बडो खुङ्खार हुनुहुन्छ तपाईँहरू। त्यस कारणले गर्दाखेरि जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्थ्यो, आजकल युट्युबर भन्दा पनि फरक पर्दैन। तपाईँहरू 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जत्तिकै ताकतवर हुनुहुन्छ। स्वर्गको बयान म इन्द्रको अगाडि गर्दिनँ, सूचनामा खेल्ने तपाईँहरूको अगाडि मैले यी सूचनाहरू पस्किरहनु निरर्थक होला। तर एउटै कुरो म भन्न चाहन्छु, रञ्जनाजी तपाईँलाई थाहा छ रत्नाकर डाकु पनि वाल्मीकि बनेका थिए। अङ्गुलीमाल बुद्धको हत्या गर्न जाँदा पछि बुद्धम शरणम गच्छामि भन्दै शान्तिकामी भए, शान्तिप्रिय भए। त्यस कारणले गर्दाखेरि रूपान्तरण हुन सक्छ। तपाईँको जीवन पनि फलोस् फुलोस्। तर यहाँ कुरा के छ भने आत्महत्या दुरुत्साहन केस अन्तर्गत अदालतमा मुद्दा चलिरहेको छ। त्यो न्यायाधीश जसले इन्साफ निष्पक्ष रूपमा सम्पादन गर्नुपर्छ, इन्साफमा तेलाबेला भयो कि, त्यहाँ कतै घपलाबाजी भयो कि, लप्पन छप्पन भयो कि, हात चम्काउने, आँखा चम्काउने, हात लम्काउने काम भयो कि, अथवा पीडित पक्षलाई अहिले गरी नथुखैरे कुडा कर्कट झार पत्कर जस्तो मानेर ह्याकुलाले पेल्ने काम त हुँदै छैन। खबरदार, इन्साफको तराजु ढल्किनु हुँदैन, कोल्टिनु हुँदैन। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, न्याय हुनुपर्छ, पीडित पक्षले न्याय पाउनुपर्छ। म यही भन्न चाहन्छु। अब हेटौँडा कमानेकै चेली हुन्, त्यस कारणले गर्दाखेरि कुनै श्रीलङ्काको चेली त होइनन्। मैले फोन पनि गर्ने कोसिस गरेको कुरा तपाईँहरूलाई थाहा छ। म त यति भन्छु कि म कसैको शत्रु पनि होइन, कसैको म त्यस्तो खालको उत्पात प्रशंसक पनि होइन। म त सत्यको पक्षमा छु, दोहोऱ्याउँ, म फेरि सत्यको पक्षमा छु, फेरि तेह्रौँ छु, अन्याय विरुद्ध छु। त्यस कारणले गर्दाखेरि लेखेर राख्नुहोस्, इन्साफ त प्राप्त भएरै छाड्नेछ जबसम्म सत्यको विजय हुने छैन नि। चोर र चौतारो साधु र सुलीको मत्स्य न्यायको अन्त्य गर्नको निम्ति zero tolerance against crime and करप्सनको नीति हामीले अगाडि बढाइरहेका छौँ। जबसम्म पीडित परिवारले न्याय पाउने छैन, चहराइरहेको घाउमा मलम लाग्ने छैन, तबसम्म हामी पुण्य गौतम लगायत न्यायप्रेमी मानिसहरू चैनको निन्द्रा सुत्नेवाला छैनन्। लेखेर राख्नुहोस्।
पक्कै पनि यो आक्रोश नेपालमा जतिजनाले सामाजिक सञ्जाल युट्युब चलाउनुहुन्छ, जसले चितवनको रवि र रञ्जनाको जुन काण्ड हेर्नुभएको छ, पक्कै पनि सबै दर्शकलाई यो आक्रोश छ जस्तो मलाई लाग्छ, जसरी तपाईँमा छ। तपाईँले यो शब्दहरू बोलिरहँदा पक्कै पनि उहाँले असल बुहारीको यदि भूमिका निभाइदिएको थियो भने आज एकजना देशको सपुतको ज्यान जाने थिएन होला, देशको एउटा होनहार युवाको ज्यान जाने थिएन होला। के भनेर सम्झाउनु भयो? उहाँको परिवारको भनाइ चाहिँ के थियो खास? तपाईँ त घरमै पुगेर आउनुभयो, कस्तो खालको प्रतिक्रिया थियो उहाँहरूको?
म पीडितको आँसु पुस्न गएँ। हिजो पनि तपाईँहरूले एउटा मिडियाबाट चाल पाइसक्नुभयो, चन्द्रकान्तजीसँग पीडित परिवारसँग मेरो टेलिफोनमा कुरा पनि भयो। ती महान पिता, ती महान आमा भक्कानु छाडेर रुनुभयो, बलिन्द्र धारा आँसु खसाउनुभयो। म पनि भावुक भएँ, कण्ठ अवरुद्ध भयो, सम्झिँदा पनि ऐठन हुन्छ, कसरी शब्दमा व्यक्त गर्न सक्छु म ती कुराहरू। म यति भन्न चाहन्छु, समुद्र जस्तै धीर गम्भीर त्यो परिवार सुखमा ताईको फुरौला जस्तो बुरुक बुरुक भएर नमात्तिने, दुःखमा मरिच जस्तो नचाउरिने त्यस्तो खालको चरित्र रहेछ। म यति भन्न चाहन्छु रञ्जना, तपाईँको पनि भावी जीवनमा तपाईँलाई यति कुरो मैले प्रष्ट भनिदिउँ कि हेर्नुहोस्, त्यो परिवार जसले तपाईँलाई छोरीभन्दा बढ्ता स्नेह दियो, अनि रोमियो जुलियटको नाटक, के अरे विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको पात्र रोमियो जत्तिकै पागल प्रेमी भइसकेका आफ्नो पतिलाई तपाईँले प्रेम दिन नसकेको हुनाले सायद उनको देहान्त भयो। म यति भन्न चाहन्छु कि यस्तो घटना 3 त्रिलोक 14 भुवन कहिले पनि काहीँ पनि नघटोस्। म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यस्तो घटनाहरू जहाँ घट्छ त्यहाँ तपाईँको आवाजहरू पुग्नुपर्छ, तपाईँ जस्तो हरेक नागरिकहरूले बोल्नुपर्छ, जसको कारणले प्रशासनले पनि अलिकति जनताहरू आक्रोशित छन्, हामीले अन्याय हुनु दिनु हुँदैन भन्ने कुरा बुझ्न सक्नुपर्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँ लगायत जो जति सुन्नु भएको छ ती सबै सुन्नेहरूलाई र हेर्नेहरूलाई सुनको माला, म बोल्नेलाई बरु फुलको माला भए पनि होस् नभए पनि होस्, तर यो भिडियो चाहिँ युट्युबमा क्लिक गर्न साथ आइजाला र ट्रेन्डिङमा पनि परिजाला, यही भन्न चाहन्छु। हस्त नमस्कार।